जनताका दैनिकीसँग जोडिएका कुरालाई कसरी सहज बनाउने र जुन ती कुराहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा होलान्, विकास र समृद्धिका कुराहरू होलान्, केही कुराहरू चाहिँ अब युवाहरू जुन अवस्थामा यहाँबाट बाहिरिरहेका छन्, रोजगारी यहीँ सिर्जना गर्ने कुराहरू होलान्।
रुकुमको जनतालाई समृद्ध बनाउने र रुकुममा खास गरी समृद्ध रुकुमको अभियानलाई तीव्र बनाउने, यसको लागि रोजगारी सिर्जनाको कामलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा नै हाम्रो कुरा छ।
आर्थिक वृद्धिको कुरा मुख्य कुरा हो। यहाँ केही खानीहरू पनि छ, पानी पनि छ हामीसित, जङ्गल पनि छ हामीसित, जमिन पनि छ, जनशक्ति पनि छ। यो सबैलाई जोडेर हामीले उत्पादनको एउटा योजना बनाएर जानुपर्छ।
रुकुमलाई समग्र देशसँग जोडेर दीर्घकालीन विकासको योजना बनाएर अगाडि जाने प्रक्रियामा छौँ र यही चिजहरूमा चाहिँ हामी जनतालाई बुझाइरहेका छौँ।
जनतामा नो भोट भन्ने स्थिति नबनोस्, जनतामा एउटा आशा सिर्जना होस् र संविधानवाद अनुसार लोकतन्त्र बलियो हुनुपर्दछ र लोकतन्त्रलाई बलियो बनाउनका लागि हामी जस्ता नयाँ आशा बोकेका भिजनसहित नयाँ दलहरू जनताको बीचमा आएका छौँ।